जय मसीह, सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा हाम्रो बिहानको सङ्गतिमा हाम्रो जुम परिवार, त्यसै गरी इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका संसारभरिका नेपाली भाषी हाम्रा प्रिय मित्रहरू, परमेश्वरका जनहरूलाई म स्वागत भन्न चाहन्छु। प्रिय मित्रहरू, हामी दिनदिनको सङ्गतिमा छौँ। आज पनि हामीले मण्डलीहरूको विषयमा हामी सिक्दैछौँ। उच्च चरित्र भएको स्त्रीको कस्तो हुन्छ त, उसलाई चाहिँ आफ्नो पतिले पनि पूर्ण रूपमा भरोसा गर्छ भन्ने विषयमा हामी कसरी परमेश्वरको नजिकमा जाँदैछौँ मण्डलीहरू, कसरी हामी तयारी गर्दैछौँ त, प्रभुलाई हामी कसरी पर्खिरहेका छौँ भन्ने विषयमा हामी छलफल गर्दैछौँ प्रियहरू। यो दिनहरूमा आज मैले हजुरहरूको बिचमा प्रकाश 3बाट सार्डिसको मण्डलीसँग परमेश्वरले कसरी कुरा गर्नुभएको थियो भन्ने विषयमा हजुरहरूसँग थोरै रूपमा छलफल गर्नेछु। आउनुहोस्, हामी प्रकाश 3लाई हामी हेर्दैछौँ। सार्डिसको मण्डली, सार्डिसका मण्डलीका दूतलाई यो लेख। एकजनाले निकाल्नु भएको छ भने म्युट खोलेर चर्को स्वरमा पढिदिन सक्नुहुन्छ।
हुन्छ, म पढिदिनेछु।
हजुर।
सार्डिसको मण्डली अनि सार्डिसको मण्डलीका दूतलाई यो लेख। यी कुरा परमेश्वरका सात आत्मा र सात तारा हुनेले भन्दछ, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहो र मर्न लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। कारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटोलो पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्ने छन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
हालेलुया। हुन्छ, धेरै धन्यवाद विमलाजीलाई। हामीले यो वचनको खण्डहरू पढ्यौँ प्रियहरू, हामीले सुन्यौँ। यो वचनमा परमेश्वरको सात आत्मा, हामी हिजो छलफल गर्दै थियौँ बाइबल स्टडीमा, दिउँसोमा सातवटा आत्मा, परमेश्वरको सिंहासनको अगाडि देखिने सातवटा आत्मा, सात तारा हुनेले भन्दछ तिम्रा काम मलाई थाहा छ। परमेश्वरले भन्नुभएको है यो कुरा। परमेश्वरले भन्नुभएको छ तपाईँ र मेरो कामहरू सबै उहाँलाई थाहा छ। तपाईँले सोच्नुभयो होला मैले गरेको काम त मण्डलीले त देख्दै देख्दैन, पास्टरले त झनै देख्दैन भनेर कतिजना त रिसाए पनि होला। तर पास्टरले हेर्ने होइन है तपाईँको काम, मण्डलीको मान्छेहरूले हेर्ने होइन, उनीहरूले पुरस्कार दिने होइन, उनीहरूले ताली बजाउने होइन। तपाईँले यदि सेवकाईमा हुनुहुन्छ भने तपाईँको काम हेर्ने त हाम्रो राज्यको परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईँको हिसाब किताब पुरै राख्नु भएको छ। तपाईँले गरेको गलत कुराहरूको पनि हिसाब किताब छ, तपाईँले असल कामको मात्रै हिसाब किताब होइन प्रियहरू। यहाँनिर अचम्मको कुरा भनेको छ मण्डलीहरूलाई। यसबाट तपाईँले के सिक्नुहुन्छ? तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। ओहो, यो डरलाग्दो छ है प्रियहरू। आफैले आफैलाई जीवित छु भनेको छ, तर तिमीहरू त मरेका छौ। मण्डलीलाई भन्दै हुनुहुन्छ प्रभुले, मण्डली हो, आफैले आफैलाई जीवित त छु भन्छौ, तर तिमीहरू मरेका छौ। हालेलुया। जागा रहो, मर्नै लागेका राहाल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रो काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। हालेलुया।
हामी जीवितै छ भन्ने सोच्दो रहेछ मण्डलीले। हामीले त धेरै राम्रो काम गरे नि हो, हामीलाई त सबैले चिन्छ, यो सहरको पपुलर मण्डली हो, हामी त सबैभन्दा ठुलो मण्डली हो हामी त भन्ने सोचिरहेको हुन्छ कतिजना मण्डलीहरूले। सहरलाई, नेपाललाई, विदेशलाई पनि हामीले चिनाछौँ भनेर घमण्ड पनि गरिरहेको हुन्छ। तर प्रभुको आत्माले भन्दछ कि जागा रह है, मर्नै लागेको रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रो काम र परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। कतिपटक त तपाईँले पनि जाँचिराख्नुभयो होला, यो कुरा चाहिँ ठिक भएन है हाम्रो मण्डलीमा भनेर तपाईँहरूले पनि आफैले पनि भनिराख्यो होला। हिजो मात्र मण्डलीमा एकजना मान्छे मरेथ्यो, भोलिपल्ट फेरि बिहाको भोज खान बोलायो, यो चाहिँ राम्रो भएन है हाम्रो मण्डलीमा। तपाईँले पनि न्याय गरिराख्नुभयो होला, परमेश्वरलाई पनि त्यस्तै लागेको छ। यो कुराहरू कति कुराहरू छ मण्डलीमा भइराखेको कुराहरू उहाँलाई कति पनि मन परेको छैन भनेर यो वचनबाट उहाँ बोल्नु भएको छ प्रियहरू है। किनभने मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन भनेर भन्दैछ। अनि भन्दै हुनुहुन्छ, यसकारण तिमीले जे पायौ, जे सुन्यौ, यो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। तर दिनदिनको जीवनमा तिम्रो आत्मिक यात्रामा, परमेश्वरसँगको हिँडाइमा, पवित्र आत्माको नियन्त्रणमा तिमीले यात्रा गर्दैछौ र तिमीले जे सुन्यौ, जे पायौ, त्यसलाई चाहिँ सम्झ, बुझ अनि कायम राख अनि पश्चाताप गर। अनि यदि तिमी जागा रहेनौ भने त, केयरलेसको जीवन जियौ भने, म त चोर जस्तै आउँछु, कुन बेला आउनेछु तिमीले थाहा पाउने छैनौ। प्रभु आउनुभयो, तपाईँ र मेरो घर भिजिट गर्नुभयो, जानुभयो, हामीले थाहै पाएन होइन, यो त थाहै हुँदैन होइन। तर प्रभु आउनुभयो, प्रभुको उपस्थिति हामी भरियो, हामी कति शान्तिले भरियौँ। अनि हो हामीलाई कति मान्छेहरूलाई दुःख कष्ट अभावले घेर्यो, कोरोनाले गर्दा कति कुकुस मुकुस भयो, कतिजना झुन्डेर मर्यो, डिप्रेसनमा गयो, कतिजनाले अझै पोकाका पोका औषधि खाँदैछ होला। तर हामीलाई त्यो महामारी आयो गयो, प्रभुको उपस्थितिमा हामी बस्यौँ। कतिजना त निको पनि हुनुभयो, चङ्गाई हुनुभयो, छुटकारा पाउनुभयो। यो चाहिँ प्रभु आउनुभएको हो। हामीसँग प्रभुको उपस्थिति हामीले पाएका हौँ। यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति पनि हो, प्रभुको उपस्थिति हामीले पाउनु है। यदि तिमी जागा रहेनौ भने म चोर जस्तै आउनेछु, म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। यदि यो दुःखको घडीमा प्रभु हाम्रो बिचमा नआउनु भएको भए के हामी यसरी जागै हुने थियौँ प्रियहरू? के हामी अहिलेसम्म जीवितै हुने थियौँ? पक्कै पनि त्यो दुःखको घडीमा प्रभु हाम्रो घरमा आउनुभयो, हामीसँग बस्नुभयो, हामीलाई जोगाउनुभयो, हामीलाई सुरक्षाको घेराभित्र राख्नुभयो, आफ्नो महिमाले ढाक्नुभयो। त्यस कारणले त हामीलाई नराम्रो चिजले, नराम्रो स्पिरिटले छुन पाएन। त्यस कारण हामी स्टिल जीवितै छौँ है। हालेलुया। हामीले गर्नुपर्ने एउटा काम छ प्रियहरू, हजुरहरूले पनि ध्यान दिएर सुन्नुहोस्। तिमी जागा रहेनौ भने म चोर जस्तै आउनेछु, कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैन। हामी होसियार हुनुहोस् भन्छु म, धेरैचोटि म भन्ने गर्छु, होसियार हुनुहोस् है, जागा हुनुहोस् है, केयरलेसको जीवन नजिउनुहोस् है, मनपरी नगर्नुहोस् है, अर्को राज्यको साथीहरूसँग फाल्टु गफास्टी कुरा गरेर नबस्नु है, गोसेप गरेर नबस्नु है भन्छु म। विचार गरेर बोल्नुहोस्, विचार गरेर खानुहोस्, अर्काको घर जाँदाखेरि विचार गरेर छिर्नुहोस्, प्रार्थना गरेर छिर्नुहोस् भन्छु म। जहिले पनि म त्यो कुराहरू सिकाइरहेको हुन्छु आफ्नो वरिपरिको मान्छेहरूलाई, किनभने हाम्रो स्वस्थभन्दा ठुलो अरू धन केही पनि छैन यो पृथ्वीमा। हामीले यहाँबाट लाने लिएर जाने, कनन्न लिएर जाने केही पनि छैन। र हामी जीवित हुँदाखेरि स्वस्थ छौँ भने हामी एकदमै आनन्द हुन्छ। हामी जे पनि गर्न सक्छौँ, जे पनि खान सक्छौँ, जे पनि पचाउन सक्छौँ, जहाँ पनि घुम्न जान सक्छौँ। हामी आफै स्वस्थ छैन भने, मानसिक रूपमा स्वस्थ छैन भने शारीरिक रूपमा पनि हामी अस्वस्थ हुँदै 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 आउँछौँ। त्यस कारणले हामीले धेरै विचार गर्नुपर्ने कुराहरू हुन्छ र वचनले पनि हामीलाई यही भन्छ, होसियार भौ, जागा हौ। र हामीले यहाँनिर पाउँछौँ सार्डिस भन्ने मण्डलीमा एकदम कोही व्यक्तिहरू यस्तो खालको पवित्र जनहरू पनि हुनुहुँदो रहेछ त्यहाँनिर।
उनीहरूले आफ्नो लुगा बिटालो पारेको छैन, तिनीहरू मसँग सेतो वस्त्र लाएर हिँड्नेछन् अरे। यदि हाम्रो मण्डलीहरूमा अहिले पृथ्वीमा हामीले चाहिँ उनीहरूले पापमा कुनै पनि कुरामा होसियार भएर जागो भएर सेतो के अरे बिटोलो पारेको छैन, हाम्रो कपडाहरू, हाम्रो सोचहरू, हाम्रो प्रभुले दिनुभएको वरदानहरू हो यो बिटोलो सेतो वस्त्रहरू भनेको। प्रभुले दिनुभएको वरदानहरूलाई हामीले बिटलो पारेको छैन, गलत तरिकाले इस्तेमाल गरेको छैन, प्रभुको आज्ञा अनुसारको जीवन जिएका छौँ भने एक दिन चाहिँ हाम्रो राज्यमा चाहिँ तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्। हालेलुया। यो को हुन् यो सेतो वस्त्र लाउनेहरू? रगत पनि छ यिनीहरूको शरीरमा, थुमाकै अगाडि उभिएछ। यो 7 जना को हो भनेर बाइबलमा सोधेछ। हो, यिनीहरू पृथ्वीमा हुँदाखेरि प्रभुको निम्ति लडेकाहरू हुन् भनेर पनि भने। प्रभुकै सामुन्ने गएर सेतो वस्त्र लाएर बस्नेहरू पनि हाम्रै बिचको मण्डलीका साथीभाइहरू नै हुनेछन्। स्वर्गमा सिंहासनको अगाडि गएर सेतो वस्त्र लाएर हिँड्नेहरू को हुनेछन् प्रियहरू? पृथ्वीमा अहिले तपाईँ र मेरो साथी दाजुभाइ दिदीबहिनीहरू जो मण्डलीमा हुनुहुन्छ उहाँहरू नै हुनेछन्। र मैले हिजो पनि भन्दै थिएँ, परमेश्वरको राज्य यात्रामा पनि छौँ, दौडमा पनि छौँ। हामी यदि यात्रामा छौँ, दौडमा पनि छौँ, हामीले अध्ययन गर्दैछौँ भने, 12 क्लासमा पढ्दैछौँ भने त्यहाँ पनि first division, second division, third division भन्ने हुन्छ। परमेश्वरको राज्यमा पनि हुँदो रहेछ प्रियहरू। किनभने जसले जित्छ, यहाँ पनि छ, जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइनेछ र त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। हालेलुया। हामी युद्धमा पनि छौँ, लडाइँमा पनि छौँ, अनि यात्रामा पनि छौँ, रेसमा पनि छौँ। त्यस कारणले हामी दिनदिनको हिँडाइमा, दिनदिनको बोलाइ, दिनदिनको हाम्रो जीवनशैलीमा हामीले जित्यौँ भने हामीलाई के दिइँदो रहेछ? सेतो वस्त्र। अनि त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुने, उहाँका दूतहरूको सामुने स्वीकार गर्नेछु। हालेलुया। है, येशूले भन्नुभयो मेरो पिताको सामुने, मेरो दूतहरूको सामुने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हालेलुया। आज भोलि हामी कोही कोही मान्छेहरू जय मसीह भन्न पनि लाज लाग्छ, लाग्दो रहेछ। कोही कोही मान्छेहरू मान्छेको भिडमा आफन्तहरूको अगाडि जय मसीह भनेर फोन गर्यो भने जय मसीह नि भन्दैन, हजुर हजुर भन्छ, जय मसीह पनि भन्दैन। मैले फेरि ठ्याक्कै थाहा पाइहाल्छु यो मान्छे कसैको आफन्तहरूको बिचमा रहेछ। जय मसीह हजुर भन्यो भने त जय मसीह नि फर्काउँदैन। अनि मैले थाहा पाउँछु, अँ यो आफ्नो मान्छेहरूको बिचमा रहेछ, यसलाई चाहिँ जय मसीह भन्न लाज लाग्दो रहेछ भनेर मैले 3-4 चोटि भन्छु, झन् रिस उठेर जय मसीह है जय मसीह भनेको भनी गर्छु। यस्तो चाहिँ हुन्छ है प्रियहरू। त्यस कारणले हामी अहिले लजाएको छौँ। यो मरेर जानुपर्ने ठाउँ, यहाँ बसिराख्नुपर्ने ठाउँ होइन, यो एक दिन यहाँ छोडेर जानुपर्ने ठाउँ, यो गेस्ट हाउसमा छौँ हामी पृथ्वीमा। तर पनि यहाँ पनि हामी लजाउँछौँ भने त माथि पनि प्रभु लजाउनुहुन्छ होला नि। उहाँले भन्नुभएको छ तिमीहरूले चाहिँ होसियारसँग जागोसँग मेरो कुराहरू सुन्यौ भने उहाँ पनि तिमीहरू चाहिँ यहाँ बिटलो नपारेको कति सार्डिसको मण्डलीमा त कतिजना त पवित्र जनहरू छ, आफूले साँच्चैको उनीहरूले आफ्नो वस्त्रलाई बिटलो पारेको छैन, तिनीहरू मसँग सेतो वस्त्र लाएर माथि सँगै हिँड्नेछन्। अनि हामी पनि यसको लागि तयारी हुनुपर्छ प्रियहरू, सेतो वस्त्र लाउनलाई। हामी यो हाम्रो उच्च चरित्र भएको पत्नीको निम्ति नै हामी तपाईँ म तयारी हुँदैछौँ भने हामी चाहिँ आज मानिसहरूको अगाडि प्रभुको छोराछोरी हो भन्न हामी लाज लायो भने के भोलि हाम्रो राज्यमा हामीलाई प्रभुले इन्कार गरेको त्यो स्वीकार गर्न सक्छौँ होला त? कति पनि सक्दैनौँ प्रियहरू। अहिले सानोतिनो कुरामा हामी सम्झौता गर्ने, थोरै रकमहरूको निम्ति हामी सम्झौता गर्ने, अनि भोलि बिहान चाहिँ हामी प्रभुको राज्यमा, हाम्रो राज्यमा हामीलाई उहाँले अस्वीकार गरिदिनु भयो भने त्योभन्दा नराम्रो कुरा चाहिँ के होला त? किनभने वचनले भन्छ जसले जित्छ त्यसलाई म सेतो वस्त्र दिनेछु। हालेलुया। आज हामी यति नै गर्नेछौँ। आज हामीले मण्डलीहरूको विषयमा हामी सिक्दैछौँ र तपाईँ र म, मैले फेरि पनि भन्न चाहन्छु, तपाईँ पनि स्वयं एउटा मण्डली हो, म पनि एउटा मण्डली हो, हामी स्वयं एउटा चर्च हो, हामी स्वयं एउटा दुलही हो, हाम्रो परिवार एउटा मण्डली हो, हाम्रो दुलही हो। प्रभुको निम्ति हामी प्रतीक्षामा छौँ प्रियहरू। अब तपाईँ र मेरो हातमा छ कि हामी कस्तो खालको मण्डली हो त? चाउरी परेको मण्डली हो कि दाग लागेको मण्डली हो कि निष्खोट सुन्दर तेजस्वी मण्डली हो? आफैले कोसिस गर्नुपर्छ। हामी आफै आफैलाई तयार पार्ने कोसिस गर्नुपर्छ। हालेलुया। हुन्छ, धैर्यपूर्वक सुनिदिनु भयो, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामीलाई इन्टरनेटबाट हेर्दै गर्नुभएका हाम्रो प्रियजनहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी हजुरहरूको लागि निरन्तर प्रार्थनामा छौँ। हजुरहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ, धेरै धन्यवाद। अझै हामी प्रार्थनाको अपेक्षा गर्दछौँ। फेरि भेट्ने आशा गर्छु। जय मसीह, सालोम, God bless you. Hallelujah.